साथीहरू, त्रेता युगको प्रसंग हो जब माता सीतालाई खोज्दा खोज्दा बानरहरूको टोली समुद्रको नजदिक पुग्नुभयो नि, समुद्र अथाह थियो, विशाल महासागर थियो र त्यो विशाल महासागरलाई पार गरेर लंकासम्म बानरहरूलाई पुग्नु थियो, किनकि माता सीता लंकामा थिए। तर अब त्यो विशाल महासागरलाई कसरी पार गर्ने? कुनै नाउको व्यवस्था थिएन, त्यो महासागरमा कुनै पुल थिएन। सानो नदी नाला हुन्थ्यो भने बानरहरूले पौडी खेलेर पार गरिहाल्थ्यो। तर त्यत्रो ठुलो महासागर, त्यसको ओर छोर अतो पतो थिएन र त्यो महासागरलाई पार गर्ने एउटा विकट समस्या थियो। अब कसले पार गर्ने त? बानरहरूले हनुमानजीलाई भन्नुभयो कि हे हनुमान, तपाई मात्रै सक्षम हुनुहुन्छ, तपाई मात्रै योग्य हुनुहुन्छ यो महासागरलाई पार गर्नुको लागि। हनुमानजी पनि शान्त अवस्थामा बसिराख्नु भएको थियो, चिन्तितमा हुनुहुन्थ्यो हनुमानजी पनि त्यो बेला। र हनुमानजीले भन्नुभयो, यत्रो ठुलो महासागरलाई म कसरी पार गर्न सक्छु? यो मेरो लागि असम्भव छ, म पार गर्न सक्दिनँ। मना गरिदिनु भयो हनुमानजीले। तर ती बानरहरूले, उहाँका साथीहरूले हनुमानजीको शक्तिलाई याद दिलाउनु भयो र भन्नुभयो, हे हनुमानजी, तपाई आफ्नो बाल्य अवस्थालाई याद गर्नुहोस्। जब तपाईले हजारौं करोडौं मिल अन्तरिक्षको यात्रा गर्नुभयो, तपाई सूर्यसम्म पुग्नुभयो बाल्य अवस्थामा, र अहिले तपाई युवा हुनुहुन्छ र यो महासागर कुनै ठुलो कुरा होइन। तपाई जब हजार करोडौं मिलको यात्रा बाल्य अवस्थामा सजिलै गर्नुभयो भने के यो महासागरलाई तपाई पार गर्नु सक्नुहुन्न? अवश्य सक्नुहुन्छ। तपाईभित्र त्यो क्षमता छ, तपाईभित्र त्यो बल छ, त्यो योग्यता छ, तपाई यो काम गर्नु सक्नुहुन्छ। साथीहरू, हरेस खाएका हनुमानजीलाई जब यो महसुस भयो कि कुरा त सही हो कि बाल अवस्थामा म अन्तरिक्षमा पुगेका थिए, सूर्यसम्म पुगेका थिए, मेरो भित्र शक्ति छ, मेरो भित्र पावर छ, योग्यता छ, क्षमता छ, म यो महासागरलाई सजिलै पार गर्न सक्छु। त जब हनुमानजीलाई यो सेल्फ कन्फिडेन्स भयो, आत्मविश्वास भयो, त जुन हनुमानजी हरेस खाइसक्नु भएको थियो, जुन हनुमानजीको मनोबल डाउन भइसकेका थिए, तोही हनुमान उठ्नुहुन्छ र त्यो महासागरलाई पार गरेर लंका पुग्नुहुन्छ। साथीहरू, यो कथा मात्रै होइन, हरेक मानिसको जीवनमा, हामी तपाईको जीवनमा एउटा प्रेरणा दिन्छ कि हरेक मानिसको भित्र त्यो शक्ति छ, त्यो क्षमता छ, त्यो योग्यता छ कुनै पनि काम गर्नुको लागि। तर मानिसले आज आफ्नो क्षमतालाई, आफ्नो योग्यतालाई बिर्सिसकेका छन्। साथीहरू, याद गर्नुहोस्, बाल्यकालदेखि अहिलेसम्म तपाईले के के उपलब्धिहरू प्राप्त गरिसक्नु भएको छ? केही सम्झना छ? केही याद छ? छैन, बिर्सिहाल्नु भएको छ। र यही कारण छ कि जब जब मानिस आफ्नो भित्र रहेका त्यो शक्तिलाई, त्यो क्षमतालाई बिर्सिहाल्छ, तब तब मानिसको मनभित्र हरेसको भावना आउँछ। म यो काम गर्न सक्दिनँ, मेरो द्वारा यो काम हुँदैन, म भित्र त्यो योग्यतै छैन, नेगेटिभ थिङ्किङ सुरु भइहाल्छ।
किन? किनकि उहाँले आफ्नो भित्र रहेका शक्तिलाई बिर्सिसक्नु भएको छ। साथीहरू, हाम्रो धर्मशास्त्रमा लेखेका छन्, ईश्वर अंश जीव अविनाशी, चेतन अमल सहज सुख राशि। हरेक प्राणीको भित्र, हरेक मानिसको भित्र त्यो ईश्वरको, परमपिता परमात्माको, त्यो प्रभुको अंश छ। हाम्रो भित्र ईश्वरको अंश छ, अर्थात् ईश्वरको शक्ति हाम्रो भित्र छ, हाम्रो भित्र क्षमता छ, योग्यता छ। तर त्यो शक्तिलाई हामीले हनुमान जस्तै बिर्सिसकेका छौँ। र जब त्यो शक्ति जागृत हुन्छ, जब हामीलाई यो महसुस हुन्छ कि होइन म पनि यो काम गर्न सक्छु, त बल्ल मानिसले त्यो कामलाई कम्प्लिट गर्न सक्नुहुन्छ। तर यसको लागि भगवान श्री कृष्णले श्रीमद् भगवद् गीतामा प्रष्ट सम्झाउनु भएको छ कि कुनै पनि कार्य सफल तब हुन्छ जब त्यो काममा तपाईँ निरन्तरता दिनुहुन्छ, जब त्यो कामलाई तपाईँ समर्पित भावले गर्नुहुन्छ। समर्पित भावले गरेको काममा निरन्तरता र साथसाथमा विश्वास पनि हुनु पर्यो, त बल्ल मानिस सफलताको ठाउँसम्म पुग्न सक्छ। त्यसै कारण भनिन्छ कि 1000 किलोमिटरको यात्रा आफ्नो खुट्टाको पाइतालाबाट सुरु हुन्छ। तपाईँ आफ्नो लक्ष्यसम्म पुग्नु छ, 1000 किलोमिटरसम्म तपाईँलाई पुग्नु छ, तर त्यसको सुरुवात तपाईँको खुट्टाको पहिलो पाइतालाबाट सुरु हुन्छ। तपाईँ कदम अगाडि बढाउनुहोस्, चल्नुहोस्, सुरुवात त गर्नुहोस् न। र सुरुवातै नगरी तपाईँको मनभित्र भय पसिसकेका छन्, तपाईँको मनभित्र नेगेटिभ भावना पसिसकेका छन् कि म 1000 किलोमिटरको यात्रा पुरा गर्न सक्दिनँ, र तपाईँले सुरुवातै गर्नु भएको छैन भने त तपाईँ आफ्नो जीवनमा कहिले पनि लक्ष्यलाई प्राप्त गर्नु सक्नुहुन्न। 1000 किलोमिटरको यात्राको कुरै नगरौँ, तपाईँ 10 किलोमिटर पनि चल्न सक्नुहुन्न, किनकि तपाईँले सुरुवातै गर्नु भएको छैन। तपाईँ सुरुवात गर्नुहोस्, एक एक कदम तपाईँ बढाउनुहोस्, हेर्नुहोस् बिस्तारै बिस्तारै जब तपाईँ आफ्नो कार्यलाई निरन्तरता दिनुहुन्छ, कुनै रुकावट गर्नुहुन्न, त 1000 किलोमिटरको यात्रा कुन बेला तपाईँ पार गरिसकेका हुन्छ तपाईँलाई पनि थाहै हुँदैन र त्यो बेला तपाईँलाई सजिलो लाग्छ। त प्रारम्भमा कुनै पनि कार्य गर्नु अगाडि असहज महसुस हुन्छ, एकदम ठुलो लाग्छन्, पहाड जस्तो देख्छन्, यो काम हुन्छ कि हुँदैन, मनभित्र शङ्का रूपी भूत प्रवेश गरिसकेका हुन्छ। तर दृढ सङ्कल्प र विश्वासको साथ यदि कार्यमा कुनै पनि मानिसले निरन्तरता दिन्छ भने चाहे जुनसुकै कार्य होस्, त्यो कार्यमा सफल हुन्छ नै हुन्छ। कि तपाईँले पनि आफ्नो जीवनमा धेरै उपलब्धिहरू प्राप्त गरिसक्नु भएको छ जुन तपाईँलाई थाहै छैन। तपाईँले आफ्नो जीवनमा प्राप्त गरेका उपलब्धिहरूलाई बिर्सिसक्नु भएको छ। मनभित्र हरेसको भावना छ, निराशाजनकको भावना छ र तपाईँ भन्नुहुन्छ यो काम म गर्न सक्दिनँ, मेरो भित्र त्यो क्षमता छैन, मेरो भित्र त्यो योग्यता छैन। तर साथीहरू, तपाईँ आफ्नो बाल्यकालदेखि अहिलेसम्मको उपलब्धिहरूलाई जब सम्झना गर्नुहुन्छ, जब याद गर्नुहुन्छ नि, बल्ल तपाईँ भित्र पनि त्यो आत्मविश्वास जाग्छ, तपाईँ भित्र पनि त्यो शक्ति जागृत हुन्छ र त्यसपछि तपाईँ पनि भन्नु सक्नुहुन्छ कि म पनि यो काम गर्न सक्छु।